मार्क्सले भन्नुभएको दार्शनिकहरूले विभिन्न तरिकाले व्याख्या त गर्नुभएको छ, तर मुख्य कुरा बदल्ने हो भन्ने कुरा नै मार्क्सवादी दर्शनको सारवस्तु हो। यो सारवस्तुलाई आत्मसात गर्न नसक्दा किताबी दर्शन र जीवन व्यवहारको दर्शनमा अन्तर्विरोध हुँदा नेपाली कम्युनिस्ट आन्दोलन आज विघटनको अन्तिम संघारमा रहेको मैले महसुस गरेको छु। एकातिर संसदवाद र संशोधनवादको आदर्शवादको बाटो अवलम्बन गर्ने एउटा मुख्य जिम्मेवार शक्ति अथवा पात्रहरू छन् भने अर्कोतिर जससूत्रीय ढङ्गले फेरि मार्क्सवादलाई कुण्ठित गर्ने अर्को पनि केही त्यहाँ पनि समस्या छ। यी दुवै समस्याका कारणले वास्तवमा नेपाली कम्युनिस्ट आन्दोलन दर्शनको अझ ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी दर्शनलाई जीवन व्यवहारमा लागू गर्ने, जगत समाज सबैलाई परिवर्तन गर्नका लागि त्यसको त्यो मान्यताका आधारमा अगाडि बढ्नुको सट्टा कहाँसम्म आइपुग्यो भने भौतिकवादी नेताहरूले भौतिकवाद मतलब वाद र आदर्शवादको फ्युजनको कुराहरू जब अगाडि आए त्यति बेलादेखि अझ देखिने गरी किताबी दर्शन र जीवन व्यवहारको दर्शनको अन्तर महसुस हामीले गऱ्यौँ। त्यस्तै स्कुलिङ, त्यस्तै प्रशिक्षण, त्यस्तै व्यवहारहरूबाट भनाइमा भौतिकवादी, जीवनमा आदर्शवादी मान्यता राख्ने कम्युनिस्ट नेताहरूको कारणले गर्दाखेरि त्यो ममा पनि अरूमा पनि र मुख्य नेताहरूमा देखिएका यी समस्याहरूको कारणले आज कम्युनिस्ट आन्दोलन विघटनको संघारमा छ।